मलाई नेपाल चाहिन्छ, तर नेपाल त रहने भएन अब। अनि यो नेपाल रहनको लागि के हुनु पर्यो त अब भन्दाखेरि नेपालको पहिचानको रक्षा हुनु पर्यो।
जहाँ चाहिँ चर्चै चर्चले भरिएको छ। यसै गरेर आज इसाईकरण गयो भनेदेखि यो मुलुक कम्प्लिटली क्रिस्चियनाइज हुन्छ र अनिखेर हाम्रो धर्म, हाम्रो पोलिटिक्स कहाँ जान्छ बुझ्नुहोस्।
7-8 महिनाको तथ्याङ्कमा हामीले 32 अरबको चाहिँ खाद्यान्न किनेर खाइसक्यौँ। कोदोसम्म बाहिरबाट किनेर खान्छौँ हामी, मकै कोदो। र यो आर्थिक वर्ष अन्त्य हुँदाखेरि 27देखि 28 अरबको हामीले चामल किनेर खाइसकेका हुनेछौँ।
मुलुकले आफ्नो विदेश नीति सञ्चालन गर्नुपर्छ, त्यसलाई चाहिँ जियो स्ट्राटेजिक भू रणनीतिक बाटोबाट हेर्नुपर्छ भन्ने बारेमा त्यो बेलामा पृथ्वीनारायण शाहले राखिदिनु भयो।
मान्छे मर्दा मलामी जाने मान्छे छैनन्, युवाहरू छैनन्, हाम्रा हराभरा खेत बारीहरू बाँझै छन्, तिनीहरू हामीलाई हेरेर गिज्जाइरहेका छन्।